सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी गौरीगंगा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष जगतराम विकसँग खासमा गौरीगंगा नगरपालिका वडा नम्बर 5 मा के कस्ता विकास निर्माणका कामहरू अहिलेसम्म भए र आगामी दिनमा गौरीगंगा नगरपालिका वडा नम्बर 5 लाई साँच्चीकै हिसाबमा नमुना वडा बनाउनुको लागि उहाँको भूमिका के रहन्छ, उहाँले जनअपेक्षा अनुसार काम गर्न सक्नुभएको छ कि छैन, हिजोको दिनमा चुनाव लड्दै गर्दा जुन जुन एजेन्डाहरू उहाँले प्रस्तुत गर्नुभएको थियो त्यो अनुसार काम भएको छ कि छैन, यिनै सेरोफेरोमा केन्द्रित रहेर आजको सिधा प्रश्नको सिधा जवाबमा हामी गौरीगंगा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष जगतराम विकसँग विशेष कुराकानी गर्दैछौँ। जगतराम विकजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद सर।
तपाईँ गौरीगंगा नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ। जगतजी, जनअपेक्षा अनुसार काम भएको छ वडा नम्बर 5 मा?
खासमा गौरीगंगा नगरपालिका वार्ड नम्बर 5 मा जन अपेक्षा अनुसार नै काम भएको छ। किनभने हिजोको दिनहरूमा हामीले चुनावी क्रममा धेरै जनतालाई चाहिँ धेरै कुरा एजेन्डाहरू चाहिँ बोलेका थियौँ।
जुन एजेन्डाहरू प्रस्तुत गर्नुभएको थियो, जुन आश्वासन तपाईँले दिनुभएको थियो,
अब त्यो आश्वासन हामीले दिएका थियौँ र त्यो आश्वासन हामी क्रमिक रूपमा पुरा गर्दै गइरहेका छौँ। विकास भन्ने कुरा चरणबद्ध ढङ्गले हुने कुरा हो। एकैपटक समग्रमा एकैपटक हुने भन्ने संसारमा कुनै पनि ठाउँमा एकैपटक कायापलट हुन्छ भन्ने होइन। जो हामीले बोलेका कुरा छौँ ती कुराहरू क्रमिक रूपमा हामी पुरा गर्ने तयारीमा छौँ।
तर पनि जनताको अवस्था जस्ताको तस्तै छ, विकासको अवस्था जस्ताको तस्तै छ, जनताले प्रत्याभूति गर्न पाएका छैनन्।
होइन, यो
गौरीगंगा नगरपालिका वडा नम्बर 5 मा अहिलेसम्म पनि त्यहाँ होइन पुल बन्न सकेन,
होइन, एकदमै
टेलिकमको टावर बन्न सकेन, अहिले पनि नेटवर्कले काम गर्दैन वडा नम्बर 5 मा।
जनताले प्रत्याभूति गर्नुभएको छ। पक्कै पनि अहिले पनि धेरै कामहरू भइसकेका छ। त्यहाँ बाटोघाटो, तटबन्धन, त्यसपछि विद्यालय क्षेत्रका विभिन्न घामहरू, त्यसै अन्य अनेक कामहरू भइरहेका छन्।
तर तपाईँले तटबन्ध भयो भनिरहँदा यो वर्ष पनि धेरै खेतीयोग्य जमिन बग्यो गौरीगंगा नगरपालिका वडा नम्बर 5 मा। त्यहाँका धेरै जनताले मलाई फोन गरेर भनेका छन् कि यो वर्ष पनि हाम्रो धेरै जमिन बग्यो, खेतीयोग्य जमिन बग्यो, घर नै जोखिममा छन्, तर जनप्रतिनिधिहरू कानमा तेल हालेर सुतेका छन् भन्ने जनताको आरोप छ।
होइन, हामी जनप्रतिनिधि कानमा तेल हालेर सुतेका छैनौँ। हामी वाक्यमै हामी जनप्रतिनिधि भनेको जनताकै साथमा छौँ।
तपाईँहरूले बुझी बुझी पनि बुझ पुजाउनु भएको छ भन्ने आरोप छ।
हामी उहाँहरूकै बिचमा छौँ। उहाँहरूका समस्याहरू निहालेर एकदमै हामीले हृदयदेखि हामीले चाहिँ हेरेका छौँ। र साथसाथै अब कस्तो भने गौरीगंगा नगरपालिका वार्ड नम्बर 5 भनेको तपाईँको समग्रमा के अरे एउटा उच्च जोखिम तटबन्धनको हिसाबले, नदी कटानीको हिसाबले एकदम उच्च जोखिममा रहेको वडा हो। त्यसमा समग्रमा तटबन्धनका कार्यक्रमहरू हामीले धेरै गरेका छौँ। तर पनि अब यो एकदमै चारै
प्रभावकारी हुन सकेन, जति हुनुपर्थ्यो त्यो हुन सकेन, यो कुरा स्वीकार गर्नुहोस् तपाईँ।
होइन, चारैतिर चाहिँ कटानी भएको छ। थोरै बजेटले त्यो केही पनि हुन नसक्ने स्थिति भएको हुँदा हामी अलिकति राम्रो बजेट
तर तपाईँले हिजो चुनाव लड्दै गर्दा त भनेकै हो नि त, म वडा अध्यक्ष भएँ भने यहाँ तटबन्धको व्यवस्था गर्छु भनेर तपाईँले धेरै ठाउँमा भाषण गर्नुभएको छ, जनताको माझमा बोल्नु भएको छ।
नै त्यो गरिराखेका छौँ। होइन गत साल पनि हामीले तपाईँको गत साल पनि झन्डै हामीले 13-14 स्थानमा गरेका छौँ। धेरै वडा नै जोखिममा भएको हुँदाखेरि अब त्यो सानो बजेटले, थोरै बजेटले खासै त्यो काम नहुँदो रहेछ। हेर्नुहोस्, हामीलाई अनुभव पनि भयो। अब कमसेकम त्यो वडालाई चाहिँ सुरक्षाका निम्ति
तर अन्य ठाउँबाट बजेट ल्याएर भए पनि त तपाईँले तटबन्ध लगाउनु त आवश्यक छ नि।
नै बजेट
खेतीयोग्य जमिन जसरी बगिरहेको छ अन्डेयामा, त्यो रोक्नु त आवश्यक छ नि।
एकदम एकदम त्यो सर, त्यो कुरालाई म स्वीकार्छु। के अरे जनताको, पब्लिकको, अन्ड्यावासीको खेतीयोग्य जमिन काटिरहेको छ, त्यो समग्रमा एकदमै क्षति भएको छ। गत साल पनि हामीले झन्डै झन्डै तपाईँको 80-86 लाख बराबरको तटबन्धन गरेका छौँ। माननीय मन्त्री श्री दीर्घ के अरे सामाजिक विकास मन्त्री दीर्घ सुडारीज्यूले पनि 55 लाख रुपियाँ चाहिँ हाम्रो 5 नम्बर वडामा हाल्नु भएको थियो र हामीले राम्रो काम गरेका छौँ। र एकदमै जुन एकदम ठुलो जोखिमबाट हामी बचेका छौँ। किनभने तपाईँ गएर पहिले पनि प्रत्यक्ष रूपमा त्यहाँ हेर्न सक्नुहुन्छ, गएर हेर्दाखेरि तपाईँ धेरै राम्रो चाहिँ काम भएको छ र अन्य ठाउँहरूमा धेरै ठाउँहरूमा हामीले गरेका छौँ।
जति हुनुपर्थ्यो त्यो हुन सकेन।
र त
अब यो वर्षमा, यो आर्थिक वर्षमा सबै ठाउँमा तटबन्ध हुन्छ? जगतजी, आज ठ्याक्कै बताइदिनुहोस्।
अब क्लियर कुरा म यहाँलाई प्रष्ट भनिदिन्छु, सबै ठाउँमा नहुन सक्छ। अब बजेटिङ अब प्रदेश सरकारले पनि अलिकति गर्छ, त्यसै गरेर हाम्रो केन्द्रीय सरकारबाट अलिअलि केही न केही पक्कै पनि हामीलाई आशा छ, हामी लागिराखेका छौँ त्यसमा। र खासमा हामी बजेटिङको लागि नगरपालिकामा, त्यस्तै प्रदेश सरकार, केन्द्र सरकारमा हामीले यो एकदमै उच्च जोखिममा रहेको वडा भएको हुँदा यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। हामीले नगर प्रमुखज्यूलाई र साथसाथै हाम्रो प्रदेशमा पनि हामीले गरेका छौँ। र खासमा जोखिममा छ एकदमै, त्यो एकदम आन्तर हृदयले जति पब्लिकलाई त्यहाँको चाहिँ अन्ड्यावासीलाई चिन्ता छ त्योभन्दा दोब्बर मलाई चिन्ता छ। किनभने एउटा जनप्रतिनिधि त्यहाँको समग्र मलाई चाहिँ बुझेर जनताको प्रतिनिधि भएर भइसकेपछि मैले त्यो काम जसरी पनि गर्नुपर्छ।
जनताको प्रतिनिधि भइसकेपछि
तर यो एकैपटक यो वर्ष नै पुरा हुन्छ भनेर म भन्न सक्दैन।
जनताको समस्या तपाईँले बुझ्नु भएको छ। त्यसो भए गौरीगंगा नगरपालिका वडा नम्बर 5 अन्डयाका
एकदम बुझेको छु, उहाँहरूको मन मस्तिष्कलाई बुझेको छु र उहाँको त्यो भावना अनुसार, उहाँ अनुसार भावना अनुसारै म काम गर्छु।
टेलिकमको टावर किन बनेन? अहिले पनि नेटवर्कले काम गर्दैन होइन? अन्डयाका जनताहरू
अब टेलिकमको विषयमा एकदमै सर त्यो मैले तपाईँले
टेलिफोन गर्नबाट वञ्चित भएका छन्, नेटवर्कले काम गर्दैन अन्डयामा। तर तपाईँले बारम्बार मसँगै भन्नुभयो कि अब टेलिकमको टावर बन्छ, हामी पहलमा छौँ भनेर तपाईँले धेरै पटक भन्नुभयो, तर बन्न सकेन होइन? सामाजिक विकास मन्त्री दीर्घ सोडारीले पनि मसँग यो कुरा भन्नुभयो, तर टावर बनेन। नगर प्रमुख भीम देउवाजीले पनि यो कुरा भन्नुभयो, तर अन्डयामा टावर बनेन।
होइन, अब एउटा कुरा के भन्छु भने सर, टावर बन्ने भनेको टावर बन्छ नबन्ने कुरो होइन।
अब कहिले बन्छ टावर?
मन्त्रीज्यूले भन्नुभएको छ, हाम्रो लेखराज भट्ट सरले भन्नुभएको छ, मेयर साहबले पनि भनेका छन्, मैले पनि भनेको छु।
अहिलेको 21औं शताब्दीमा पनि
म निरन्तर रूपमा 7-8 पटक म चाहिँ त्यो सुन्नुहोस्, एकदम त्यो उहाँहरूलाई वञ्चित हुनुभएको छ, त्यो म स्वीकार्छु।
जनताले नेट इन्टरनेटबाट टाढा हुने, वञ्चित हुने,
किनभने म त्यो पहलमा निरन्तर रूपमा म लागिरहेको छु, म सहित हाम्रो मेयर साहब मन्त्रीज्यू पनि लागिराख्नु भएको छ। र अबको 6-7 महिनामा हामी चाहिँ टावर चाहिँ खडा गर्छौँ होइन।
तर यस्तो भन्नेको धेरै भयो होइन?
नै सुन्नु भनेको हो, तर यो के हुँदो रहेछ भने यसको प्रक्रिया हुँदो रहेछ। हेर्नुहोस्, हरेक प्रक्रिया, त्यसको टेन्डरको प्रक्रिया, हरेक प्रक्रिया, हरेक गतिविधि हुँदो रहेछ। त्यसो कारणले गर्दाखेरि म संजोगवश म अतरिया क्षेत्रीय, सुन्नु अतरिया म चाहिँ क्षेत्रीय निर्देशकले के अरे हाम्रो चाहिँ त्यो टेलिकम टावरमा गएको थिएँ।
बारम्बार तपाईँहरूले भन्नुभयो तर काम हुन सकेन।
क्षेत्रीय निर्देशकसँगै नै म बसेर उहाँले म अब यो प्रक्रियामा छु, हामी अन्डयामा टावर हाल्छौँ, गर्छौँ, तपाईँहरूको आवाजले हामीले एकदम सुनेका छौँ, हामी गर्छौँ, अबको 6-7 महिनामा हामी टावर चाहिँ तयार गर्छौँ भन्ने कुरा उहाँले पनि गरिसक्नु भएको छ।
अबको 6-7 महिनाभित्र अन्डयामा टावर बन्छ, अन्डयाको जनताले ढुक्क भएर फोन गर्न पाउँछन् घरबाटै वडा अध्यक्षज्यू।
बन्छ, एकदम बन्छ, त्यसमा एकदम ढुक्क हुँदा हुन्छ, त्यसमा कुनै उहाँहरूले के अरे चिन्ता नलिए हुन्छ, त्यो एकदम बन्छ।
त्यसो पहिलो आर्थिक वर्षमा तपाईँहरूको काम कारबाहीप्रति जनताहरू खुसी छन्, जनप्रतिनिधिहरूको काम कारबाहीप्रति, कि पहिलो आर्थिक वर्ष हात्ती आयो हात्ती आयो फुस्सै जस्तै भयो?
होइन, एकदमै पब्लिकहरू जनताहरू एकदमै खुसी हुनुभएको छ। हामीले 20 वर्षसम्म हामीले नदेखेको विकास हामीले एकै वर्षमा यत्रो थुप्रो यहाँको बाटोघाटो, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत लगायत हरेक गतिविधिहरूमा हामीले हेर्दाखेरि अहिले एकदमै राम्रो पाएका छौँ।
पारदर्शी काम भएको छ।
यसरी निरन्तर रूपमा हजुरहरूले गरेर अगाडि बढ्नु पर्यो भनेर उहाँले सुझाव सल्लाह पनि दिनुभएको छ र साथसाथै खुसी पनि व्यक्त गर्नुभएको छ।
तर प्रतिपक्षको गम्भीर आरोप छ तपाईँमाथि, नेपाली काङ्ग्रेस र नयाँ शक्ति पार्टी नेपालको, तपाईँ एकलौटी हिसाबमा अगाडि बढ्नुहुन्छ होइन, उहाँहरूलाई पेलेर अगाडि जानुहुन्छ,
होइन, म एकलौटी हिसाबले मैले पेलेको छैन, उहाँहरूलाई सोध्न सक्नुहुन्छ, उहाँहरूलाई मैले बोलाएको छु।
खासै सरसल्लाह तपाईँले गर्नुहुन्न, पार्टीको निर्देशनमा तपाईँले काम गर्नुहुन्छ।
सम्बन्धित वडाका सम्बन्धित सुन्नु, होइन, त्यो पार्टीको निर्देशनमा काम गरेको छैन।
जगतजी,
म एउटा जनप्रतिनिधि हो, सबैको साझा व्यक्ति हो। सबैको साझा व्यक्ति भएको हुँदा मैले सबै त्यहाँका सरोकारवाला विभिन्न पार्टी प्रतिनिधिदेखि लिएर विभिन्न त्यहाँको समुदाय, आम मासलाई, समाजसेवी, बुद्धिजीवी सबैलाई चाहिँ राखेर मैले हरेक गतिविधिहरूमा छलफल गरेर चाहिँ मैले अगाडि लिएको छु। र खासमा अघि हजुरले पारदर्शीको कुरा गर्नुभएको थियो, समग्रमा हाम्रो वडामा एकदम हामीले पारदर्शी ढङ्गले काम गरेका थियौँ।
पारदर्शी काम भएको छ, गुणस्तरीय काम भएको छ,
तर योभन्दा म तपाईँलाई एउटा कुरा भनौँ, योभन्दा पहिला कति बजेट आयो, कति पैसा आयो, एकैछिन म तपाईँको कुरा म काट्दै, योभन्दा पहिला कति बजेट आयो, कति काम भयो भन्ने कुरा पनि पब्लिकलाई थाहा हुँदैन थियो।
तर तपाईँ उत्कृष्ट वडा अध्यक्षमा पुरस्कृत हुन सक्नु भएन जगतजी।
र अहिले हामीले जब हामी प्रतिनिधि आइसकेपछि हरेक कुरा जनतालाई बोलाएर कुनै ठाउँमा हामीले योजना तयार गऱ्यौँ भने त्यो योजनामा पैसा हालिसकेपछि प्रष्ट रूपमा त्यसको इस्टिमेटसहित, त्यसको चाहिँ लागतसहित त्यसलाई प्रष्ट रूपमा हामी त्यसको काम सम्पन्न गरेर त्यो के अरे सम्पन्न गरिसकेपछि त्यहाँको पब्लिकलाई सबैलाई टोलगत हिसाबले अथवा भनौँ न संस्थागत हिसाबले सबैलाई बोलाएर त्यसको सार्वजनिक रूपमा चाहिँ पारदर्शी ढङ्गले चाहिँ हामी गर्छौँ।
तर तपाईँको वडा उत्कृष्ट वडा हुन सकेन नि पहिलो आर्थिक वर्षमा। वडा नम्बर 4 उत्कृष्ट वडाको रूपमा पुरस्कृत भयो, सम्मानित भयो होइन?
अब खासमा के हो भने उत्कृष्ट वडाको कुरा गर्नुभयो, अब 11वटा
तपाईँले भन्नुभएको थियो उत्कृष्ट वडा बनाउँछु म खगेन्द्रजी, नमुना वडा बनाउँछु वडा नम्बर 5 लाई भनेर यसभन्दा अगाडिको अन्तर्वार्तामा धेरै पटक मसँग भन्नुभएको थियो, चुनावभन्दा अगाडि पनि भन्नुभएको थियो कि मैले जितिसकेँ भने गौरीगंगा नगरपालिकाको एउटा नमुना वडा बनाउने मेरो लक्ष्य, उद्देश्य, भिजन छ भनेर तपाईँले भन्नुभएको थियो। तर नमुना वडा हुन सकेन, उत्कृष्ट वडा हुन सकेन।
एकदम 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 यो कुरालाई म स्वीकार्छु, किनभने तपाईँ सुनौलो एफएममा मिडियामा चाहिँ मैले बोलेको कुराहरू थिएँ। तर खासमा के हो भने 11वटा वडामा हुने भनेको एउटै वडा हो होइन।
उत्कृष्ट।
समग्रमा हामीले पनि राम्रो काम गरेका छौँ। अब त्यो मूल्याङ्कन कसरी गर्नुभयो, के गर्नुभयो होइन नगर कार्यपालिकाले, तर यसमा अलिकति मलाई के लाग्छ भने क्लियर कुरा सुन्नुहोस् सुन्नुहोस्,
त्यसो भए यसमा तपाईँको आपत्ति छ जगतजी? ठ्याक्कै बताइदिनुहोस् आज क्लियर कट कुरा है। गौरीगंगा नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष भागीरथी विष्टलाई जसरी उत्कृष्ट वडा अध्यक्षको रूपमा पुरस्कृत गरियो, यसमा तपाईँको विमति छ, आपत्ति छ तपाईँको?
म त अब नै त्यो आपत्तिको विषय होइन।
राम्रो काम गर्यो भने 4 नम्बर पनि हुनसक्छ, भोलि 5 नम्बर पनि हुनसक्छ, 1 नम्बर पनि हुनसक्छ, त्यो कुनै आपत्तिको विषय मलाई छैन। तर कमसेकम कामको मूल्याङ्कन समग्रमा कुन वडामा कति भएको छ, कसरी भएको छ, होइन, के के व्यवस्था छ, त्यो सबै कुराहरू मूल्याङ्कन गरेर चाहिँ हुनुपर्थ्यो खासमा, होइन।
सही मूल्याङ्कन भएन, छनौट गर्दाखेरि पक्षपात भयो।
तर त्यो मलाई के लाग्छ भने अलिकति पक्षपात भयो जस्तो पनि लागेको छ के प्रश्न भन्दाखेरि।
त्यसो भए उत्कृष्ट वडा छनौट गर्दाखेरि पक्षपात भयो गौरीगंगा नगरपालिकामा।
अब त्यो छ,
त्यसो भए ठ्याक्कै आज तपाईँले एउटा नयाँ खुलासा गर्नुभएको छ है।
अब पक्षपात भयो भएन भन्ने कुरा त्यो उहाँहरूलाई सोध्नु होला, होइन। तर हाम्रो बुझाइमा के छ भने हाम्रो बुझाइमा कमसेकम त्यो सबै कुराहरूलाई चाहिँ हेरेर मध्यनजर गरेर कुन ठाउँमा कति काम भएको छ भन्ने कुरा त्यसरी हेरेर चाहिँ उहाँहरूले त्यो गर्नु पर्थ्यो।
तर तपाईँले भन्नुभयो नि त,
अब त्यो त्यसरी नै गर्नुभयो होला, होइन, त्यसरी नै गर्नुभयो होला।
उहाँहरूले हेर्नुभयो होला नि त, मापदण्ड बनाउनु भएको थियो नि त, मापदण्ड बनाउनु भएको थियो नि त।
ठिकै छ, आज 4 नम्बर पर्ला, होइन, आज 4 नम्बर पर्ला, भोलि 5 नम्बर पर्ला, प्रत्येक वर्ष त्यो हुँदै जाने प्रक्रिया हो, होइन।
नगरपालिकाले गरेको निर्णयको तपाईँले विरोध गर्न मिल्छ?
काम हामी एकदम हामीले आफ्नो बल बुत्ता बुद्धि विवेक क्षमताले भ्याएसम्म हामी निरन्तर रूपमा गरिरहेका छौँ। र अब राम्रो उत्कृष्टवाला अब आगामी दिनहरू हामी कसरी गर्न सक्छौँ, गर्न गरेकै हो, काम त गरेकै हो, होइन।
अझै पनि नमुना वडा बनाउनुको लागि तपाईँ प्रभावकारी हिसाबमा काम गर्नुहुन्छ वडा नम्बर 5 अन्डयामा।
अब त्यसको लागि हामी पहल गर्छौँ, लाग्छौँ, प्रभावकारी ढङ्गले लाग्छौँ, गर्छौँ, त्यसमा कुनै दुईमत छैन।
अब जाँदा जाँदै बताइदिनुहोस् कि मोहनन्याल मावि अन्डयामा कहिले विद्यालय व्यवस्थापन समिति गठन हुन्छ?
अब
तपाईँको कारण अट्कियो, हलो अट्काएर गोरु चुट्ने काम गरिराख्नु भएको छ तपाईँहरूले, होइन?
होइन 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 होइन, मेरो कारण चाहिँ होइन, होइन होइन, तपाईँलाई म एउटा कुरा भनौँ, मलाई चाहिँ दोष नदिनुहोस्।
मेरो गोरुको 12 टक्का।
हलो अड्काएर गोरु चुड्ने काम हामीले गरेका छैनौँ। प्रष्ट रूपमा मोहन्याल माविमा विद्यालय व्यवस्थापन समिति गठन हुन्छ, नहुने कुरा होइन।
तर तपाईँ सबैको साझा व्यक्ति हो नि त।
म साझा व्यक्ति हो, मैले नै
तपाईँ काङ्ग्रेसको पनि, नयाँ शक्तिको पनि, नेपाल कम्युनिस्ट पार्टीको पनि अहिलेको अवस्थामा। तर नेपाल कम्युनिस्ट पार्टी विघटित एमालेकै व्यक्ति अध्यक्ष हुनुपर्छ भन्ने अडान तपाईँको किन र केका लागि, कसका लागि?
अब यस्तो हो, म हजुरलाई प्रष्ट क्लियर कुरा भनिदिन्छु, होइन।
काङ्ग्रेसबाट आएको मान्छे अध्यक्ष हुँदा पनि त तपाईँले टाउको दुखाउनु पर्ने विषय छैन, नयाँ शक्तिको मान्छे हुँदाखेरि पनि तपाईँले आत्तिनु पर्ने विषय छैन।
अब म साझा व्यक्ति हो, समग्रमा म साझा व्यक्ति हो, होइन। मैले कसैको टाउको दुखाएको छैन, टाउको दुखाएको छैन हामी, होइन, त्यस्तो होइन।
तर तपाईँले अडान लिनुभएको छ, बलराम जनालालाई नै अध्यक्ष बनाउनुपर्छ भन्ने तपाईँको अडान त हो नि, हो कि होइन?
नै अब एउटा कुरा, इच्छा आकाङ्क्षा ठुलो पार्टी छ समग्रमा, होइन, इच्छा आकाङ्क्षा सबैको होला, इच्छा आकाङ्क्षा सबैको होला, होइन।
क्लियर कट बताइदिनुहोस् है। अन्डयाको प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्, सिधा प्रश्नको सिधा जवाब।
मैले के गरेको छु भने, होइन, यहाँ सुन्नुहोस्, मेरो कुरा त सुन्नु न, मेरो कुरा सुन्नुहोस् न।
आज तपाईँ खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, क्लियर कट कुरा बताइदिनुहोस् जगतजी। बलराम जनालाको पक्षमा तपाईँ हो,
म बलराम जनालाको पक्षमा, म सबै समग्र अन्डयावासीको पक्षमा हो, म प्रष्ट, होइन, अन्डयावासीको पक्षमा हो।
अध्यक्ष हुनुपर्छ मोहनन्याल माविमा।
र प्रक्रियागत ढङ्गले
मोहनन्याल मावि अन्डयामा अब हुने अध्यक्ष को हो त? आज तपाईँले खुलासा गरिदिनुहोस् यो कार्यक्रम मार्फत।
अब नौन्याल माविमा विद्यालय व्यवस्थापन समितिको नै त्यो त पब्लिकले यहाँ सुन्नुहोस्, त्यो पब्लिकले त्यहाँको अभिभावकले ल्याउने कुरा हो।
योग्य व्यक्ति को हो, सक्षम व्यक्ति को हो, इमान्दार व्यक्ति को हो, अभिभावक र विद्यार्थीको चाहना अनुसार काम गर्ने व्यक्ति को हो?
त्यो छान्ने कुरा पनि उहाँहरूकै जिम्मेवारी हो।
तपाईँ कसको पक्षमा? किनकि वडा अध्यक्षको पनि ठुलो भूमिका हुन्छ होइन? तपाईँ भनेको अभिभावक हो सबै जनताको, होइन?
त्यसो भएको हुँदा
तपाईँप्रति एउटा आस्था छ, विश्वास छ जनताको। तपाईँ कसको पक्षमा?
म खासमा पक्षमा भन्दा पनि म जनताको
धेरैजनाले आकाङ्क्षा व्यक्त गरिरहँदा
पक्षमा, त्यहाँका समग्र अभिभावकको पक्षमा।
तर तपाईँ बलराम जनालालाई अध्यक्ष बनाउनुको लागि लबिङ गरिराख्नु भएको छ, होइन?
अब यस्तो छ हेर्नुहोस्, अब त्यो धेरै कुराहरू कोट्याउनु भन्दा पनि तपाईँ अबको 20-25 दिनमा अथवा यो दसैँ लगत्तै त्यो चाहिँ रिजल्ट पाउनुहुन्छ, होइन। म
को हुन्छ अध्यक्ष? आज खुलासा गरिदिनुहोस् तपाईँले, को हुन्छ?
अध्यक्ष एकजना हुन्छ, जो भए पनि एकजना हुन्छ, त्यसमा ढुक्क हुनुहोस्। त्यो पब्लिकले अभिभावकले त्यो ल्याउँछ।
तपाईँ कसको पक्षमा? तपाईँ कसको पक्षमा?
अब पक्षमा तपाईँ यसरी पक्षमा, यसको पक्षमा, उसको पक्षमा भनेर मैले त्यो कुरा तपाईँसँग भनिरहन जरुरी छैन। यो क्लियर कुरा हो, तपाईँ राम्ररी बुझ्नुहोस्। कसैको पक्षमा यो पक्ष त्यो पक्ष भनेर भन्न मिल्छ भने मैले भन्न मिल्छ भने त्यो नहुने कुरा।
आज तपाईँले खुलासा गरिदिनुहोस् न यो कार्यक्रम मार्फत।
त्यो त अब अभिभावकले ल्याउँछ। अभिभावकले कानुनी प्रक्रियागत रूपमा हाम्रो शिक्षा नियमावलीमा प्रष्ट लेखेको छ, अभिभावकभित्र अभिभावकले ल्याएको व्यक्ति एकजना अध्यक्ष भनेर प्रष्ट भनेको छ, होइन। अब त्यो त पब्लिकले ल्याउने कुरा हो, त्यहाँको अभिभावक ल्याउने कुरा हो।
जो आए पनि तपाईँलाई स्वीकार्य हुन्छ, काङ्ग्रेसको मान्छे आए पनि काङ्ग्रेसलाई पनि सहयोग गर्न तपाईँ तयार,
अब त्यसमा त नै अब यस्तो छ हेर्नुहोस्, सुन्नुहोस्, अहिले हामी सरकारमा छौँ, क्लियर कुरा, सरकारमा हामी छौँ, प्रष्ट तपाईँलाई यहाँलाई थाहा छ।
नयाँ शक्तिलाई पनि सहयोग गर्न तयार।
सरकारमा भइरहँदा हाम्रो भनाइ के हो भने एउटा राम्रो मान्छे त्यो विद्यालयलाई, त्यसको विद्यालयको हित हुने, त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यसलाई विकास गर्ने खालको, कमसेकम त्यहाँको भावना, पब्लिकको भावनालाई बुझेर अगाडि बढ्ने खालको, विद्यालयको गुणस्तरलाई, विद्यालयको त्यहाँको पढाइ गुणस्तरलाई सुधार, त्यसको स्तर उन्नतिको कुरादेखि लिएर त्यहाँ भनौँ अहिले के अरे यो प्राविधिक शिक्षालय पनि रहेको छ, त्यसको समग्रमा सबै विकास गर्ने मान्छे, पब्लिकमा भिजेको मान्छे, कमसेकम राम्रो मान्छे, त्यो विद्यालयको हित चाहने मान्छे त्यस्तो आइदिँदा विद्यालयको हित हुन्छ भन्ने मलाई लागेको छ। त्यसो भए आउँदाखेरि तपाईँ ढुक्क हुनुहोस्, हामी एक मैले सर्वसहमत हामी गर्छौँ भन्ने कुरा चाहिँ हामी त्यसरी लागेका छौँ होइन।
सर्वसहमतिमै अध्यक्ष चयन गर्न सफल हुनुहुन्छ।
अब त्यो गरिरहेका धेरै कसरत पनि गरेका छौँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ गौरीगंगा नगरपालिका वडा नम्बर 5 अन्डेयावासी सम्पूर्ण जनतालाई र आम यो कार्यक्रम सुनेर बसिराख्नुभएका आम श्रोता र त्यसै गरी हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि प्रत्यक्ष हिसाबमा आम दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ भिडियो लाइभ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा म गौरीगंगा नगरपालिका वार्ड नम्बर 5 को वडा अध्यक्षको हैसियतले म के भन्न चाहन्छु भने मैले हिजोका दिनमा धेरै कुराहरू त्यहाँ बोलेको छु। ती बोलेका कुराहरू म चरणबद्ध ढङ्गले आफ्नो बुद्धि विवेक क्षमता भएले भ्याएसम्म म गर्नेछु। तपाईँहरूकै म साथमा छु। त्यहाँको सबै समग्रमा गौरीगंगा नगरपालिका वार्ड नम्बर 5 का विभिन्न गतिविधिहरू, तटबन्धनका समस्याहरू छन्, टेलिकम टावरको कुरा छ, बालुवाटार पक्की पुलको कुरा छ, त्यो पनि लगभग लगभग हाम्रो के अरे प्रदेश सरकारबाट अब बजेट पनि विनियोजन भइसकेको छ। त्यसै गरी टावरको कुरा छ, टावरको कुरा पनि हामीले चलाइरहेका छौँ। 5-7 महिना अझै लाग्छ, त्यो प्रक्रियामा हामी एकदम लागिरहेका छौँ, पटक पटक गइराखेका छौँ। त्यसमा पनि हजुरहरू के अरे ढुक्क हुनुहोस्, किनभने मैले एउटा मिडियामा आइसकेपछि मैले बोलेको कुरालाई मैले गर्नै पर्ने स्थिति हुन्छ। त्यसो भएको हुँदाखेरि हजुरहरू नआत्तिनु होला। तपाईँहरूका समस्यालाई तपाईँहरूकै बिचमा हामी छौँ, तपाईँहरूका समस्या हजुरहरूको भावनालाई हामी कदर गर्छौँ। भावनालाई कदर गरेर त्यहाँको हरेक विकास हजुरहरूसँग नै समन्वय गरेर त्यहाँको पब्लिकसँग अथवा त्यहाँको जनतासँग समन्वय गरेर हामी अगाडि बढ्छौँ। र यसको लागि म के भन्छु भने नआत्तिनुहोस्, हामी विकास भन्ने कुरा चरणबद्ध ढङ्गले हुन्छ, हामी गर्छौँ ढुक्कका साथ। हामी कुरा होइन, अब कुरा होइन, हामी काम गर्ने बेला अहिले आएको छ। त्यो काम गर्नका निम्ति हामी निरन्तर रूपमा लागिरहनेछौँ। र अन्तमा अब यो नयाँ के अरे यो विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा देश विदेशमा रहनुभएका अथवा गौरीगंगा नगरपालिकाभित्र जति पनि नेपाल अधिराज्यभित्र देशभरि रहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु, मङ्गल को साथै मङ्गलमय शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु।
Thank you so much, धन्यवाद छ। आफ्नो व्यस्त समयका बावजुद हामीसँग सिधा प्रश्नको सिधा जवाबमा कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद सर,
Thank you so much, धन्यवाद।
धन्यवाद सर।